पाएका छौँ। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह की है। जतिजना अविश्वासी हुनुहुन्छ हजुरहरूलाई स्वागत छ है, आउनुहोला, सुन्नुहोला। अब हामी ध्यानसँगले बस्नेछौँ। यो समय प्रभुलाई दिउँ। आज हामीलाई परमेश्वरले कस्तो के बोल्नुहुन्छ, के भन्नुहुन्छ होइन, त्योहरू हेर्दै जाउँ भनेर मैले यहाँ कोसिस गरेको। आउनुहोस् है, मलाई देख्नुभयो कि नै? ल सबैलाई जय मसीह है। आउनुहोस्, आजको वचन मैले रोमी 12 अध्यायको 11 पदलाई लिएर आएको छु। अनि त्यो अनुसारले आज हामी हेर्दैछौँ परमेश्वरको वचनले हामीलाई के दिनुहुन्छ, के भन्नुहुन्छ। अनि यो वचनलाई अनि अङ्ग्रेजीमा भनेको छ, 11 12 पनि पढ्दा हुन्छ, तर म 11 मात्रै पढ्नेछु। 11 पदमा not slothful in business, fervent in spirit, serving the Lord भन्नुभएको छ है। अनि अङ्ग्रेजीमा नेपालीमा प्रयत्न गर्नमा अल्छे नहो, आत्मामा जोसिलो हौ, प्रभुको सेवा गरिरहो है। आउनुहोस् हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ है। स्वर्गमै विराजमान सामर्थ्य परमेश्वर प्रभु, तपाईँको चरणमा फेरि पनि हामी झुक्दछौँ। तपाईँको दया अनुग्रह भएको होस्। यो सङ्गतिमा प्रभु तपाईँले हामीलाई जुटाउँदै लाँदाखेरि अब यहाँबाट प्रभु पाइने अनुग्रह, आशिष अनि प्रकाशहरूमाथि एउटा भरिपूर्णतामा दिनुहोस्। हामी त केही जान्दैनौँ प्रभु, म त एउटा रित्तो भाँडो, खालि केही पनि प्रभु तपाईँको दृष्टिमा प्रभु साँच्चै नै कति कुराहरू म बोल्नु पनि जान्दिनँ। मलाई सिकाउनुहोस्, हरेक कुराहरूमा दया गर्नुहोस् भन्ने विधि प्रार्थना गर्दछु। अगाडि बढ्नमा, अनुग्रहमा, सत्यतामा, धार्मिकतामा तपाईँले ढाल्दै प्रभु यहाँको प्रकाशहरू गहिराइमा बुझाउँदै लानुहोस्, ताकि हामीले के बुझ्नुपर्ने हो, के लिनुपर्ने हो, प्रभु कसरी चल्नुपर्ने हो, आज यी वचनहरूबाट हामीलाई अगाडि बढाउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। तपाईँको अनुग्रह दया रहेको होस्। आशिष, सामर्थ्य, सहायता, पवित्र आत्माको प्रभु गाइडेन्स सबै कुरो माथिबाट चाहना गर्दै बिन्तीलाई प्रभु येशू ख्रीष्टमा बहुले सुनि ग्रहण गर्नुहोस्। आमेन। ल आउनुहोस्, मैले यहाँनिर के भनेको छ भने एउटा स्लोथफुल है वचनमा भन्छ, प्रयत्न गर्नमा अल्छे नहौ, आत्मामा जोसिलो हौ है। यो कुराहरू गर्दै जाँदाखेरि मैले एउटा कथा जस्तै पनि एउटा यहाँ हामीले हेरेको थियौँ। आज हामीले मण्डलीलाई कसरी लिएका छौँ? आज तपाईँ हामीले परमेश्वरको छोराछोरी भएर होइन, परमेश्वरको वचनलाई हामीले हेर्दै जाँदाखेरि कति छोटो छ होइन। माथि भनेको छ, हे निष्कपट होस्, प्रेम निष्कपट होस्, खराब कुराहरूलाई घृणा गर, जुन कुराहरूमा असल छ त्यसमा टाँसिरहो। भातृ प्रेमले एकअर्कालाई कोमलतापूर्वक माया गर, आदर गर्नमा एउटाले अर्कालाई उछिन्न, प्रयत्न गर्नमा भन्छ, कोसिस गर्नमा हामी के नगर, अल्छे नहौ है। प्रयत्न गर्नमा के भन्छ, अल्छे नहौ, आत्मामा जोसिलो हौ। आज हामी यो कुराहरू हेर्दै जाँदाखेरि आत्मा त तयार छन् है, शरीरले बाधा दिन्छ होइन। ल आउनुहोस् है, जतिजना हामी के अरे भिडियोमा आउनु मिल्छ, आएर हामी बसौँ। अनि यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि मैले यसो हेर्दै गएँ, अस्ति पनि प्रायः हामीले वचनहरू हामीले बाँडिरहेका थियौँ। आज मलाई यो आयो कि हामी साँच्चै नै परमेश्वरको छोराछोरीहरू भएपछि आज हामी है यति जोस जाँगरले आएका छौँ। आज कति प्रायः हामी विश्वासीहरू, मैले हिजो अस्ति नै भनिरहेको थिएँ है, एउटा अहिलेको समयको भनौँ न मान्छेले परमेश्वरको सङ्गतिलाई कसरी व्यवहार गरेको छ मण्डलीहरूलाई, र पहिला मण्डलीलाई कसरी व्यवहार गर्थे है, त्यो कुरा पनि हामी हेर्नेछौँ। कति वचनहरू छैन। आज हामी हरेक कुराहरूमा धन्यवादी है, प्रार्थना गर्नमा अल्छी नहौ अनि आत्मामा जोसिलो हौ, प्रभुको सेवा गरिरहौ भनिरहेको छ। हामीले यहाँ भन्नुहुन्छ नि परमेश्वरको प्रार्थना आराधना गर्नमा होइन हामीलाई जोस जाँगर है, आत्मा स्वयं अस्ति पनि हामी हेरिरहेका थियौँ। अनि यहाँनिर भजन सङ्ग्रह 107 पदमा मैले पल्टाउँदै थिएँ। भजन सङ्ग्रह 107 पदमा, 107 अध्यायको हामीले 1 पदमा हेर्नेछौँ। यहाँ छ, परमप्रभुलाई धन्यवाद चढाऊ किनकि उहाँ भला हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहन्छ। उहाँले हामीलाई जति प्रेम गर्नुभयो, दया गर्नुभयो, त्यो कहिले पनि टलेर जाँदैन। उहाँले गर्नुभएको कुराहरूलाई हामीले कसरी पक्रेका छौँ होइन। पहिलाको समयमा के गर्थ्यो, we don't mind being के अरे लेट फर the church भन्ने अहिले होइन। हामीले सङ्गतिहरू गर्दै जाँदाखेरि चर्चहरूमा ए आज यस्तो घडी हेऱ्यो, आज ए केही भएको छैन, भर्खर त के अरे गीतहरू सुरु हुँदैछ है सङ्गतिमा होइन। प्रभुमा भर्खर जाँदै अब सेवाकाई जाँदाखेरि के हुन्छ, हामी अहिले यसरी विदेशमा हामी काम गर्दै जाँदाखेरि ला मेरो एक अब ढिलो हुन्छ, मेरो के अरे घडी अब ठक्कै टाइम लाउनुपर्छ, त्यहाँ गएर पन्चिङ गर्नु पर्यो, यति टाइममा पुगेन भने म लेट हुन्छु होइन। यो घटना चाहिँ मेरो लाइफमा भएको थियो। एक दिन मैले के अरे कामहरू गर्दै गर्दाखेरि एउटा कम्पनीमा सधैँ म 2 मिनट 1 मिनट अगाडि पछाडि हुन्थेँ होइन। जहिले पनि म मेरो 1 मिनट 2 मिनट त्यो अगाडि हुँदाखेरि मलाई त केही वास्ता लागेको थिएन, मतलब सबैजना लाइन लाग्थे अनि काम सकेपछि उनीहरू 1 मिनट 2 मिनट अगाडि नै गएर लाइन बस्थ्यो। अनि पन्चिङ गर्दाखेरि मेरो कति सेकेन्डले कति 1 मिनटले गर्दाखेरि 4 खेप कि 5 खेप त्यस्तो भएछ, एक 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 मिनटको छिटो हो पन्चिङ। अब कामबाट म ठिकै 4 बजी निक्लिनु पर्थ्यो है, तर 3 बजेर 59 मिनटमा चाहिँ मेरो पन्च आउट भएछ। अनि भरे मलाई त्यहाँको सुपरभाइजरले बोलाएर के भने मलाई है, "Naveen, you are very quick to go home always" भने। मैले, "No, I'm just outside, म जहिले पनि टाइममै हुन्थेँ, म आउटमा हुन्थेँ" भन्थेँ होइन। तैँले यो दिन यो तारिक यति तारिक तैँले 3:39मा पन्च आउट गरेको छ भने। अच्छा, अनि मैले त सोचेँ 1 मिनटले के हुन्छ र होइन, के हुन्छ 1 मिनटले, सबैजना लाइनमा थियो, म पहिला गएर बसेको होइन, म त 4-5 जनाको पछाडि नै हुन्थेँ भनेपछि उनीहरूले त्यो उनीहरू भनेको धेरै पुरानो मान्छेहरू हो है, उनीहरू यहाँ 20 वर्ष 10 वर्ष 25 वर्ष भएको मान्छेहरू छन्, उनीहरूको लागि हामी काउन्ट गर्दैनौँ। जबसम्म यहाँ काम गर्दै 2-2.5 वर्षभन्दा बढी हुँदैन तबसम्म हामीले चाहिँ पङ्क्चुअलिटी चाहिन्छ भने क्या। छक्क पऱ्यो। अनि म त त्यो हो, त्यो कामले गर्दाखेरि अनि मलाई त्यहाँबाट पनि खेदायो, मतलब अब त्यो कामबाट तिमी काममा टाइममा गएनौ, टाइममा निक्लेनौ भनेर। भनेपछि अब अहिले हामी विश्वासीहरू कस्तो छौँ भन्दाखेरि के गर्छौँ, we don't mind, ए केही हुँदैन, आज हामीलाई चर्चमा भर्खर त गीतहरू भइरहेको छ नि भन्ने खालको हामी ढिलै गरिपठाउँछौँ है। तर हामी के गर्छौँ, we try to be our के भन्छ बेस्ट। हामीले चाहिँ चर्चमा जानुलाई अब हाम्रो काममा हाम्रो कम्पनीमा चाहिँ टाइममै पुग्नुपर्छ, अब साउनी बिहानै उठेर ऊभन्दा छिटो उठ्नुपर्छ है, काममा ढिलो भयो भने होइन। अहिले घरको काममा त कति कुरा सजिलो पनि होला तपाईँहरूलाई है, ए साउनी उठ्यो ल चिया लिएर आइज भने त ल म बनाउँदैछु भन्नु पाइहाल्छ। तर प्रायः कम्पनी काम गर्नेमा 7 बजीको टाइम पन्च इन गरेको छ भने 7 बजी हामी ठक्कै पस्नुपर्छ है। अनि 7 बजीदेखि 3 बजीसम्म एउटा एक सिफ्टले गर्छ, 3 बजीदेखि उता फेरि अर्को मान्छे आउँछ, अनि त्यो 3 बजीसम्म हामीले सानाकसिन सफा गरेर रेडी बसेको हुनुपर्छ। अनि यसले गर्दाखेरि हामी चाहिँ के गर्छौँ, मण्डलीले चाहिँ ए बिस्तारै जाँदा पनि हुन्छ है, अल्छे भएर हामी सुस्तापनले जाँदै गर्छ होइन। यहाँनिर एउटा सुस्ता हुँदै जान्छ, जोसहरू जाँगरहरू हराउँदैछ। तर हामी के हुनुपर्छ भनेको परमेश्वरको नाम चाहिँ एउटा सधैँ धन्यवादी भइकन उहाँले गर्नुभएको करुणालाई हामीले एकदम नबिर्सिकन सम्झेर बरु अरू ढिलो होला, हामी चाहिँ बरु स्याहार सुरु हुनुभन्दा 10 मिनट 15 मिनट अगाडि गएर बस्यौँ भने है। पहिला पहिला मैले सङ्गति गर्दाखेरि कुरामा कुरा निक्ले, म आफैले आफैलाई त गर्नु त हुँदैन होइन, र पनि मैले त्यतिखेर के कस्तो गर्थेँ भने स्याहारमा जाँदाखेरि म बिहानै गएर मेरो दुईवटा नानीहरू ठक्क राखेर है, जाडो महिनामा हुन्थ्यो कोही बेला है, अनि राखेर अनि म चाहिँ फेरि गाडी लिएर अरू मान्छे लिनु जान्थेँ, अनि लिएर आएर पनि बसेको हुन्थेँ हामी होइन, अनि अरूलाई पनि जितिसक्थेँ। अनि त्यसरी जाँगरिलो गर्नुपर्छ यहाँनिर। अनि के भन्छ हामीले दुई बुँदाले एउटा मैले पोइन्ट लिएको थिएँ, we miss churches because we say we are tired from work भन्छ कोही बेला है। दोस्रो बुँदा कोही बेला हामी के भन्छौँ भने आज साह्रै थाकेको छ हौ है, हाम्रो विश्वासी सन्तगणहरू कोही बेला त्यस्तो छ नि, आज मलाई आए ढाड दुखिरहेको छ है, हात दुख्यो, आज स्याहा बस्नु सक्दिनँ होला भन्छ। दिनभरि फोन कोट्याउनु पऱ्यो भने उसलाई वास्ता हुँदैन, गएर साथीसँग गफ लडायो भने ऊ दिनभरि उसलाई त्यो ढाड दुखेको कहाँ जान्छ, खुट्टा दुखेको कहाँ जान्छ होइन, त्यो टाउको दुखेको रिङ्गटा लागेको कहाँ जान्छ थाहा हुँदैन। तर हामीलाई कस्तो हुन्छ, एकदमै व्यस्त रहन्छ। तर फेरि हाम्रो काम के हुन्छ, but we never miss our work. तर हामी के गर्दैनौँ, हामी but we never miss our work for church होइन। तर सङ्गतिको लागि छोडेर हामी के गर्छौँ, काममा चाहिँ गइपठाउँछौँ। काम चाहिँ कहिले पनि मिस हुँदैन, आज छुट्टी लिनु हुँदैन है, पैसा छैन, काम चाहिन्छ, मलाई पैसा चाहिन्छ, हामी जहिले पनि। तर परमेश्वरको हामी भावनमा सङ्गतिमा जान चाहिँ यहाँ भन्छ we spend 2 hours, हामी हप्तामा 2 घन्टा मात्रै बिताउँछौँ चर्चमा आइतबारको सेवामा। अनि कति अस्ति पनि मैले भनिरहेको थिएँ, कति विश्वासीहरू कस्तो छन् भने क्रिसमस एउटा भन्छ, एउटा क्रिसमस डे, एउटा क्रिसमसको विश्वासी होइन, क्रिसमसको दिन मात्रै भेला हुने, कोही चाहिँ आइतबारे विश्वासी हुन्छ, कोही चाहिँ 6 महिने विश्वासी हुन्छन्, बा बिर्स्यो कि भनेर टुप्लुक्क पुग्ने हुन्छन् अरे। 6 महिनाको विश्वासी चाहिँ बा मलाई बिर्स्यो कि भनेर उनीहरू चाहिँ मण्डली हेर्न पुग्छन् अरे है। अनि कोही चाहिँ 1 साले विश्वासी हुन्छ, नयाँ सालमा खानपिन रमाइलो हुन्छ होइन, अनि क्रिसमसको बेलामा चाहिँ चराकचुरुक हुन्छ, अनि अरू बेला सङ्गति हुँदैन है। तर कति मान्छे चाहिँ 8 घन्टा काम गरेर गलेको भए तापनि मालिकले तिमीले अब 2 घन्टा फेरि एक्स्ट्रा काम गर ल भन्दाखेरि ओके म गर्छु, हामी हात उठाएर ओभर टाइम गरी पठाउँछौँ। किन? पैसाको लोभमा। तर मण्डलीमा हामी 2 घन्टा बस्न पनि कसैले अब यहाँनिर हामी कुरामा कुरा अस्ति नै भइरहेको थियो होइन, हामी 1 घन्टा वचन हुँदा पनि ए लामो भयो वचन कहाँ हुन्छ त्यस्तो, हामी त्यतापट्टि भयो। किन? हामी सिक्न चाहँदैनौँ परमेश्वरको वचनबाट होइन। अनि हामीले के गर्छ, when we are confront for our mistakes in church, कोही बेला हामी मण्डलीमा गल्ती गरी पठाउँछौँ, we quickly transfer to another church है। अब यदि हामीले मण्डलीमा कसैले तिमीले यस्तो गल्ती गर्यौ है, तिमीले यस्तो नगर्नु है, अब परमेश्वरको जन भएर यस्तो गर्नु हुँदैन भनेर तपाईँले कसैलाई गल्ती देखाइदियो भने ए यो पास्टर ठिक रहेनछ, यो विश्वासी ठिक रहेनछ भनेर के गर्छ, अर्को चर्चपट्टि जान्छ। तर तपाईँ हामीले त्यो काममा गल्ती गर्नु त मलाई माफ गर्नुहोस्, मैले यो मिस्टेक गरी पठाएँ, मलाई क्षमा गर्नुहोस्, आइन्दा म मिस्टेक गर्दिनँ है, मलाई काममा राख्नुहोस् भनेर हामी के गर्छौँ, खुट्टा ढोक्नु पुग्छौँ राम्रो काममा होइन। कुनै काममा म बस्छु, मलाई काम गर्न दिनुहोस् भनेर हामी त्यसलाई खुट्टा ढोकी भन्छ। तर चर्चमा जब सङ्गतिमा हामी जान्छौँ, पास्टर्सले, अगुवाले कसैले भाइ बहिनी यस्तो चाहिँ गर्नु हुँदैन, हामी चाहिँ यो परमेश्वरको बाइबलले दिँदैन भनी पठाउँदा के हुन्छ, हामी त्यहाँबाट ए यो मान्छेले मलाई यस्तो भने है भनेर हामी उल्टा कुराहरू गरी पठाउँछौँ। तर हामीलाई परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि यो के अरे, यो हित के अरे, इतिहासमा गयौँ भने पनि म त यहाँ दानियल 2 अध्यायमा आउँछ के बी थ्याङ्कफुल है। पहिलो के अरे, के दानियलको पुस्तकमा आउनुहोस् त, तपाईँहरूले पढिदिनु होला समय भ्यायो भने। दानियलको पुस्तक तपाईँले 2 अध्यायको 3 पदमा, 23 पदमा त्यहाँ हामीले पाउँछौँ बी धन्यवादी। त्यहाँ चाहिँ एउटा हामी चाहिँ धन्यवादी हुनुपर्छ परमेश्वरमा हरेक कुराहरूमा है। दानियल पनि हामीले पुस्तकहरू हेर्दै जाँदाखेरि यो कुराहरू पाउँछौँ होइन। कसैले भेटाउनु भयो 2 अध्यायको 23 पदमा?
दुईको कति रे दाजु?
23 पदमा
23।
हजुर।
2:23 हुन्छ, यसरी लेखेको छ, हे मेरा पिता, पुर्खाका परमेश्वर, तपाईँलाई म धन्यवाद दिँदछु र तपाईँको प्रशंसा गर्दछु। तपाईँले मलाई बुद्धि र शक्ति दिनुभएको छ। हामीले मागेको कुरा तपाईँले मलाई प्रकट गर्नुभयो। तपाईँले हामीलाई राजाको सपना प्रकट गर्नुभयो।
हेर्नुहोस् त, हामी प्रार्थना गर्छौँ, अलिकति टाउको दुख्यो, बिमारी भयो भने होइन, मलाई यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् है। यहाँ भन्दै गर्दाखेरि मैले के अरे कुरालाई लिएर कसैले यो बनाउनु खोज्छ, तर हामी परमेश्वरको वचनलाई हेर्दै जाँदाखेरि हामी त्यो कुरा गरेर पठाउँछौँ होइन। हामी प्रभुले मलाई दिनुभयो, हामीलाई काम दिनुभयो, विदेशमा आएको छौँ हामी सबैजना होइन, विदेशमा काम गर्दैछौँ होइन, तर हामी प्रार्थना गर्दै प्रभुले दिएको कुराहरूमा हामी अगाडि बढ्छौँ। तर हामी प्रभुलाई बिर्सी पठाउँछौँ, आज स्याहा जान्न, सङ्गति बस्दिनँ। तर कोही कोही विश्वासीहरू यहाँनिर हामी टिकटकमा कस्तो खुसी लाग्छ मलाई, यसरी तपाईँहरू आउनुहुन्छ है, ए मलाई त के अरे सङ्गति भ्याइन पनि होइन, होस् म त कतिखेर सङ्गति सुरु, अस्ति हाम्रो एकजना सिस्टरले भन्दै हुनुहुन्थ्यो म त कतिखेर सङ्गति सुरु हुन्छ, मलाई त यहाँ सङ्गति सुरु हुने बित्तिकै आउँ आउँ लागेर म त कतिखेर हुन्छ बाटो हेरिरहेको हुन्छु भन्नुहुन्थ्यो। त्यस्तो जोस जाँगर यो आजको के अरे रोमी 12 अध्यायको 11 पदले त्यही भनिरहेछ, अल्छे नहो। हामी के नगर्नु पर्यो, हामी अल्छे हुनु हुँदैन। परमेश्वरको वचनले भन्छ के गर अरे, आत्मामा प्रयत्न गर्नमा अल्छी नहो भन्छ। हामी कोसिस गर्नु पर्यो, म आज सङ्गति जान्छु, म टाइममा पुग्छु, छिट्टो जान्छु, बस्छु। आज त्यो जोस चलाउने हामी भरिनुपर्छ। अनि स्थिर र हामी विश्वासमा है, हरेक कुराहरूमा लड्छ कि गिर्छ कि भनेर यहाँ याकुब 4:17 भन्छ नि, हामी हरेक कुराहरूमा है, यहाँ आउँछ याकुब 4:17 हामी अस्ति पनि पढेको थियौँ वचन, हरेक कुराहरूमा स्थिर रहनुपर्छ। संसारको यह थोकले मलाई खिच्छ कि आज हामी के अरे कोही बेला नराम्रो कुराहरूमा बातचित गर्नु थाल्यो भने त्यहाँनिर फसेको फसेको छ, त्यहाँ स्याहा बिर्सिन्छौँ होइन। 4 अध्यायको 7 पदले के भन्छ पढिदिनुहोस् बहिनी।
7 दाजु, याकुब 4:7। तपाईँको आवाजै नसुनेको हौ मैले घरिघरि।
ए है, सबैले सुन्नु भएको छ कि छैन मेरो आवाज भन्नुलाई?
4:7मा म पढ्छु, अहिले चाहिँ सुनेँ मैले पनि, मेरो मोबाइलै साउन्ड थियो कि। 4:7मा यसरी लेखाएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
हामीले के गर्नु अरे, अनि 5 अध्यायको 27 पदले त्यही भन्छ हामीलाई शैतानलाई मौका नदेऊ भनिकन होइन। के अरे इपिसी, सरी इपिसी 4 अध्यायको 27 पदमा त्यो भनेपछि यहाँनिर चाहिँ के भन्छ, यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्पा, शैतानको सामना गर, त्यसले के अरे तर त्यो तिमीहरूबाट भाग्नेछ भन्दछ। अनि परमेश्वरलाई हामीले के गर्नु पर्यो, आफ्नो आफूलाई सुम्पिनु पर्यो। आज म परमेश्वरको निम्ति प्रार्थनाको सङ्गति छ, काम छैन म सेवा जान्छु, काम छ है, अरू बेला हामी हप्ता दिनभरि काम गर्छौँ अनि तर हामी के गर्छौँ, ए 2 घन्टा स्याहा बस्न पनि हामी आतुर हुन्छौँ। आज स्याहा पनि के साह्रो है गएको, वचन पनि लामो भयो इत्यादि थोक हामी भनिरहेको हुन्छौँ, होइन? अनि भजन सङ्ग्रह 107 को अघि हामीले 1 पद पढेको छौँ है, 23 चाहिँ छैन, भजन सङ्ग्रहको 7 को 1 पदलाई पढेको थियो, गल्ती हुन्छ। अनि यहाँनिर यसले गर्दाखेरि हामीले के अरे परमेश्वरको वचनले के भन्छ यहाँनिर भन्दाखेरि कास्ट इन्टु डिप स्लिप, किनकि हामी जब अल्छे हुन्छौँ है, सुस्ता हुन्छौँ, हामी के हुन्छ अरे चिर निन्द्रामा पारी पठाउँछौँ। नत्र भने यहाँनिर के अरे यो वचन अनुसार पनि हामीले परमेश्वरलाई सुम्पेनौँ, शैतानलाई सामना गरेनौँ भने शैतानलाई सामनाहरू गर्नु के के रहेछ त भन्दाखेरि त्यहाँ भने के हुन्छ, लस्टहरू भयो है, हामीलाई लोभ लालचीहरू गर्ने, ए फोनमा बसेर दिनभरि भिडियो हेरिरहने भयो है, इत्यादि, साथीसँग घुमघाम भयो होइन, अनि कसैले घृणा गर्नु छ, त्यस्ता घृणाहरूले त्यो अनुहारै हेर्नु नपरे हुन्थ्यो होइन। अनि एउटा रिस भयो। अनि अर्को कुरा के हुन्छ, लोभले, त्यसले यस्तो राम्रो बनेर आउँछ, म किन जाने, मेरो त लुगै छैन होइन। एउटा ग्रिडिनेस, लोभले ए पैसा सकिन्छ, खर्च छैन होइन, एउटा लोभको कारणले गर्दाखेरि अनि खराब विचारहरूले गर्दाखेरि हामी के हुन्छौँ, यस्ता कुराहरूमा हामी डुबिँदै जान्छौँ। अनि परमेश्वरले भन्नुहुन्छ हामीलाई सङ्गतिहरूमा चाहिँ के अरे, तर हामीले है हाम्रो कामहरूमा के भन्छ, but when we are called to be work, even आइतबार या त सङ्गतिको दिन पनि फलानु तिमी काममा आउनु सक्छौ, आज मान्छे छैन तिमी आइँदैन भन्दाखेरि ए अँ म आउँछु है, किन त्यो छुट्टीको दिन धेरै पैसा आउँछ भनेर ऊ कुदी पठाउँछ। अनि मण्डलीलाई चाहिँ हेर्नु न मेरो कामले गर्दा म आउनु पाइनँ, मेरो काममा जानु पर्यो, कामले गर्दा म सङ्गति आउनु पाइनँ भनेर हामी त्यता टाढी पठाउँछौँ। परमेश्वरलाई चाहिँ हामीले कति सजिलो लिइरहेको हुन्छ क्या, परमेश्वरलाई चाहिँ हामी सजिलो हुन्छ, भइहाल्छ, के हुन्छ र बुझिदिन्छ नि भनेर हामी गइरहेको हुन्छौँ। अनि we check our phones during church time पनि भनेको चाहिँ एउटा कुरा है। अनि हामी परमेश्वरको सङ्गतिमा बस्दै जाँदाखेरि के हुन्छ, यहाँ मैले हितोपदेश पहिला 19 अध्यायको 15 पदलाई नै यसरी 5 पदलाई 15 पदलाई पढ्नु मन लागेको थियो। हितोपदेश 19 अध्यायको 15 पदलाई यहाँ यसरी भन्नुहुन्छ, अल्छीपनाले गहिरो निन्द्रामा पार्छ अनि अल्छी प्राण भोकले तडपिरहन्छ है। अल्छी सुस्ता रह्यौँ, काममा गएन होइन, हरेक कुराहरूले गर्दाखेरि अनि के हुन्छ, slothful will be put in the focus, के अरे फोकस्ड अन the labour भनिकन है। अनि सुस्तापन अल्छीहरूले गर्दाखेरि धेरै परिश्रमहरू गर्ने पर्ने स्थितिमा पनि पुऱ्याउँछ भनिकन यो 12 अध्यायको 24 पदमा यहाँनिर हामी पाउँछौँ। परिश्रम गर्नेहरूको हातले शासन गर्दछ, तर अल्छेले चाहिँ के हुन्छ, बेरोजगार खट्नु पर्दछ है, बेगारीमा खट्नु पर्दछ। जब हामी परिश्रमहरू गर्दैछौँ, त्यसले परिश्रमले कामहरू कामहरू कामले काम सिक्दै बुद्धिमती हुँदै जान्छौँ, तर हामी अल्छेपनाहरू हुँदै जान भने ए स्याहार जान्न। अब यो कुराहरू भन्दै गर्दा चाहिँ हामीले कामको भन्दा पनि मैले चाहिँ एउटा आत्मिक रूपमा मैले कुरा गर्दैछु, एउटा स्पिरिचुअल कुरा हामीले आत्मिक कुराहरू गर्दाखेरि हामीले के भन्छ, म भोलि जाँदैन भइगयो नि सेवामा होइन भन्दै हामी वचनहरूमा अल्छेपन हुँदै जान्छौँ। वचन सिक्नको साटो, वचन पढ्नको साटो, वचनलाई ध्यान दिनको साटो हामी चाहिँ के गर्छौँ, आफ्नो मोज मस्तीमा ए यहाँ त यो ज्ञान छ, त्यहाँ त त्यो ज्ञान पाउँछौँ, हामी त्यतापट्टि ढाल्की पठाउँछौँ, तर जाकि परमेश्वरको ज्ञानहरू हामीदेखि हट्दै जान्छ होइन। अनि यसले गर्दाखेरि मलाई पहिला आमाले पनि एउटा वचन दिनुभएको थियो त्यतिखेर, त्यो पहिलो के अरे दोस्रो कोरिन्थी 5 अध्यायको 1 पदलाई हामीले हेर्दाखेरि यहाँ मलाई नानी हामी त यस्तो पो छौँ त, संसारमा त रहिरहने घर होइन तिमीहरूको बिचमा है, यो त हामी त उठिजाने हो, यहाँदेखि होसियार रह तिमीहरू। अब हामी चाहिँ यो संसारको 2 दिनको संसारमा बस्दै जाँदाखेरि स्वर्गको राज्यमा हामीले घर बनाएको छौँ कि छैनौँ? आज हामीले कसरी यो के अरे यो शरीरलाई हामीले कसरी लिएको छौँ त? यहाँ भन्नुभएको छ, किनकि हामी जान्दछौँ यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरको भवन पाउँछौँ, जो हातले बनाएको घर होइन। किनकि स्वर्गबाटको घर के अरे हाम्रो घर ओढाइन पाऊँ भनेर अति लालसामा गर्दै यस डेरामा हामी सुस्केर हाल्दछौँ। अब यो रहि नरहने यो पृथ्वीको घरलाई चाहिँ हामीले बनाउन खोज्छौँ, पुरा म यस्तो गर्छु, म त्यस्तो गर्छु है, मैले यति म हरेक कुरामा हामीले मण्डलीलाई छोडी छोडी होइन, के अरे संसारको कुराहरूमा, संसारको चिजमा हामी लगी पठाउँछौँ होइन। चर्चमा गयो भने पनि कति मैले खुद मेरो आँखाले देखेको छु, एकजना सानो भन्दा पनि 15-16 वर्ष यसो 18 वर्ष पुगेको भाइ मेरो अगाडि थियो, अनि वचन यस्तो राखेर बिचमा चाहिँ यस्तो फोन ठ्याक्कै फोन अगाडि राखेर बाइबलको चेपमा यसो गरेर पुरा गेम खेलिरहेको रहेछ। अनि मैले पछाडिबाट कोट्याएँ, भाइ तिमी बाहिर जाऊ, फोन खेल्ने भए यहाँ अरू आएर बस्छ भने है। अनि त्यस्तो हुँदाखेरि हामीले सिकाउनु पर्छ कति ठाउँमा, अनि त्यो प्रकारले हामीले वचनमा सुनिँदैन आज होइन। हामीले चाहिँ तर फेरि है मण्डलीमा चाहिँ हामीले फोन खेलाउनतिर व्यस्त हुन्छ, आज हामी कतिजना काममा गयो भने मालिकले देख्छ कि गोजीतिर लुकाइहाल्छ, होइन? ऊ के अरे गाली गर्छ, देख्यो भने मलाई कामबाट निकाल्छ। हामी संसारको कुरालाई त्यति डरसरी हेर्छौँ भने आज हामी परमेश्वरको दृष्टिमा किन अल्छ्याउँदैछौँ, होइन? परमेश्वरको सामुन्ने चाहिँ किन हामी सुस्ता रहँदैछौँ, होइन? हामी चाहिँ के गर्छौँ? We stay away from responsibilities at our church है। हामीलाई मण्डलीमा पनि के गर्छ, ल है भाइ, ल है बहिनी, तपाईँले यस्तो काम गरिदिनुहोस् योपालि, तपाईँले मण्डलीमा यस्तै बिग्रेको छ त्यहाँ गएर लिपपोत गरिदिनुहोस् या त रङ लगाइदिनुहोस्, होइन? बारीहरू यो गरेको छ आएर सघाइदिनुहोस् है भन्दाखेरि ला मलाई त यस्तो भएको छ नि है, मलाई त अल्छी भएको छ भन्छौँ। तर के गर्छौँ, हाम्रो काममा चाहिँ के गर्छ, कसैले भोलिन्टियरले सफा गर्न चाहन्छ, ए म गर्छु, होइन? काम काम हो, पैसा पाइन्छ त्यो ठाउँमा छ। तर मैले भन्नु खोजेको चाहिँ हामी शरीरको लागि त्यति साह्रो वास्ताहरू गर्छौँ भने आत्माको लागि हामी किन सुस्ता रहेका छौँ त? आज किन अल्छी भइरहेका छौँ त, होइन? किनकि परमेश्वरले त तपाईँ हामीले भन्नुभएको छ नि, he loves me, होइन? यूहन्ना 3:16 त परमेश्वरले यति महान प्रेम गरेर आफ्नो एकमात्र पुत्र के गर्नुभयो, हामीलाई दिनुभयो, होइन? मत्ती यूहन्ना के अरे यूहन्ना 3:16 भन्छ नि, परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र जन्माएको पुत्रलाई दिइहाल्नुभयो, जस कसैले उहाँमाथि विश्वास गर्छ त्यो नष्ट हुँदैन तर उसले अनन्त जीवन पाउँछ भनिकन हामीलाई भन्नुभएको छ। अनि यसले गर्दाखेरि हामी यो कुराहरू गर्दाखेरि है परमेश्वरले बरु संसारको मान्छे तपाईँले त्यहाँ मेहनत गर्नुहोला, त्यहाँ काम गर्नुहोला, भरे लास्टमा सानो गल्ती भयो भने तिमीलाई रिटर्न अप दिन्छ, तैँले यो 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 गल्ती गरिस्, तिमीले यस्तो गर्यौ उस्तो गर्यौ, होइन? अस्ति पनि हामीलाई बहिनी सुनिताले भनिरहनु भएको थियो कि एउटा गिलास भात पनि के अरे फुट्यो भने झरेर के भयो भने नि 15 दिनार या त 16 दिनार यसरी लान्छ, होइन? तर परमेश्वरको भावनामा त्यो गर्दैन नि, तपाईँले गल्ती गर्नुभयो भने प्रभुले क्षमा दिनुहुन्छ, होइन? आत्मिकमा हामी बढ्दैन, किनकि गड केयर्स फर you भनिकन हामीलाई मत्ती 6 अध्यायको तपाईँको 26 पदले भन्छ नि यहाँनिर, होइन? परमेश्वरले तपाईँ हामीलाई वास्ता गर्नुहुन्छ भनेर यहाँनिर मत्ती 6 अध्यायको 26 हामीले त्यहाँ पाउँछौँ। यहाँनिर छ ए के अरे आकाशको चरचुनीहरूलाई हेर, किनकि ती न त बिउ छर्छन् न कटनी गर्दछन् र ढुकुटीहरूमा बटुल्दछन्, तर पनि तिमीहरूका स्वर्गीय पिताले तिमीलाई खुवाउनुहुन्छ। त के तिमीहरू तीभन्दा धेरै महत्त्व के अरे मूल्यवान होइनौ र भन्छ। त्यो महानतामा हामीलाई बनाउनु भएको छ। अनि त मलाई यो भजन सङ्ग्रह 23 अध्याय साह्रै मनपर्छ। यहाँनिर हामीले के पाउँछौँ? मैले सधैँ पढेको परमप्रभु मेरो गोठालो हुनुहुन्छ है, हाम्रो सहायता, हाम्रो बाटो दर्शक, मार्गदर्शक चाहिँ परमेश्वर हुनुहुन्छ। हामी किन अल्छी गर्ने, होइन? किन सुस्त हुने? हामी धन्यवादी भइकन हामीले कति कुराहरू रिजेक्ट गर्नुपर्छ, हामीले त्याग्नुपर्छ, किनकि हामीलाई परमेश्वरले प्रशस्त मात्रामा दिनुभएको छ नि, होइन? पहिलो कोरिन्थी 2:14 के भन्छ? हामीले हरेक कुराहरूलाई त्यागेनौँ भने, फ्यालेनौँ भने, कति कुराहरूलाई त्याग्नुपर्छ हामीले। यहाँ आउँछ त the book of first Corinthian chapter 14, sorry chapter 2 verse 14, 2 अध्यायको 14 पद यहाँनिर हेर्नुहोस् त। तर शारीरिक मानिसले परमेश्वरको आत्माको कुराहरू ग्रहण गर्दैनन्, किनकि ती उसका निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जान्दछन्। आज हामी परमेश्वरको मण्डलीमा जाँदै गर्दाखेरि त्यो आत्मिक उन्नतिहरू हामी प्राप्त गर्दै जान्छौँ है। अल्छीपन्नाहरू हामी सुस्त रहनु भएन, प्रार्थनामा जागो रहेर हामीले प्रयत्न गर्नु पर्यो, कोसिस गर्नु पर्यो। प्रभु म उठेर प्रार्थना गर्छु, प्रभु म त्यो सङ्गतिमा म जान्छु। आज मैले प्रभुको वचनबाट सिक्नुपर्छ, जान्नुपर्छ। यो आत्मिक यो शरीरको कुराहरूलाई मैले के गर्नुपर्छ, तोडिनुपर्छ। अनि 15 पदले के भन्नुभएको छ? तर आत्मिक मानिसले सबै कुराहरू जान्दछन्, तर पनि ऊ आफै चाहिँ केही मानिसद्वारा जाँचिँदैन, किनकि कसैले प्रभुको मन जानेको छ, कसले उहाँलाई के अरे शिक्षा दिन्छ र? तर हामीसँग ख्रीष्टकै मन छ। हेर्नुहोस् त, त्यो परमेश्वरको मन भएको कारणले हामीले संसारको कुराहरू, शरीरको कुराहरूलाई त्याग्नुपर्छ। किनकि रोमीको 8 अध्यायमा आयो भने हामी त्यो कुराहरू पाउँछौँ यहाँनिर, 2 अध्यायमा, 3 अध्यायमा, यहाँनिर 3 अध्यायमा, किनकि जुन कुरा, सरी म तल पढ्छु 4 पदमा, यसैले कि व्यवस्थाको अधीनतामा हामीले जे शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछौँ पुरा होस्, किनकि शारीरिक हुनेहरू शरीरकै कुराहरूमा मन लगाउँदछन्, तर आत्मिक हुनेहरू आत्मिकै कुराहरूमा मन लगाउँदछन्। अब हेर्नुहोस् त, आज हामी शरीरको लागि वास्ता गरेर, आज मैले भने नि होइन, हामीलाई के अरे मालिकले चाहिँ ल तिमी काम गर, तिमीलाई पैसा धेरै दिनेछ, या त तिमी आज ओभर टाइम गर्छौ भनेर 10 घन्टा काम गरेर गलेको हुन्छ, 8 घन्टा काम गरेर गलेको हुन्छ, र पनि आज 2-3 घन्टा हो काम गर्न तयार हुन्छ शरीरको लागि भने हामी आत्माको लागि 2 घन्टाको सङ्गतिमा बस्दै गर्दा पनि है, स्याह सङ्गति बस्दाखेरि आज लामो भयो, पिठ्ठै भयो है, अनि फेरि सङ्गति सकेपछि फेरि आफ्नै संसारको मजमजामा हामी हिँडिरहेका हुन्छौँ। तर परमेश्वरको वचनले हामीलाई यी कुराहरूमा चाहिँ जब जसले चाहिँ आत्मिक कुराहरूमा मन लगाउँछ उसले आत्माकै कुराहरू गर्छ, उठाइ बसाइमा, हिँडाइमा, डुलाइमा हाम्रो। किनभने यहाँनिर 6ले पनि भन्छ, किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ के अरे जीवन हो र शान्ति हो। किनभने शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो, किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनतामा छैन, किनकि यी नै के यी हुन नै सक्दैन भन्छ। हेर्नुहोस् त, अब हामी जुन व्यवस्थामा अधीनतामा रहेको छ, व्यवस्था भन्ने बित्तिकै कानुन हो प्रिय है। कति व्यवस्था हामी व्यवस्था भनी पढाउँछौँ, त्यसलाई हामीले साधारण हिसाबमा बुझ्यौँ भने एउटा ल कानुन परमेश्वरले दिएको कसरी चल्नुपर्छ, कसरी हिँड्नुपर्छ, परमेश्वरको मण्डलीमा म कसरी जाँदैछु, त्यो कुरा हामीलाई दिइरहेको हुन्छ। अनि यसले गर्दाखेरि हामीले सधैँ पढेको वचन छ नि, के गर अरे हामीले दिनरात हाम्रो हरेक अन्तर्विन्तीहरू, हाम्रो समस्याहरू, तपाईँ हामी अल्छे छौँ, तपाईँ हामीलाई परमेश्वरको वचनमा हिँड्न सुस्ता छौँ, आज म के गर्नु सक्दिनँ भन्छ भने परमेश्वरले भन्नुभएको छ पहिलो पत्रुस 5 अध्याय 7 पदमा के गर, परमेश्वरलाई सुम्प। अनि भन्नुभएको छ यहाँनिर मत्ती 11 अध्यायको 28 होइन, के गर, हे भार र बोझले दबेका हौ म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, मेरो क्रुसलाई उठाऊ, मेरो क्रुस त्यस्तो गह्रौँको छैन भन्नुहुन्छ यहाँनिर है। यहाँ छ मेरो जुवा आफूमाथि राख र मसित सिक, मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भार हल्का छ। अनि यसले गर्दाखेरि जब हामी दुःख कष्ट क्लेशहरू आउँछ, हामीलाई आत्माको वृद्धि हुनदेखि एकदमै शैतानले दबाब दिइरहेको छ भने हामी चाहिँ कहाँ गर्नु पर्यो, परमेश्वर कहाँ जानुभयो। यहाँ भन्छ, हे सबै परिश्रम गर्ने र भारले दबिएकाहरू हो, म कहाँ हो, अनि म तिमीहरू के गर्नेछु, विश्राम दिनेछु भनेको छ। यहाँनिर परमेश्वरले त्यो संसारको मान्छेलाई पश्चातापको लागेको विषयमा कुराहरू गर्दै जाँदाखेरि भन्नुभयो भनेदेखि आज हामीलाई पनि यो वचनले कायम गर्छ कि अब हामी चाहिँ कसरी आत्मिकी कुराहरूमा अगाडि बढ्ने हो, कसरी हामी आत्मिक वृद्धिमा लाग्ने हो। आज हामी सुस्तापनहरू गर्दै गयौँ भने होइन, हामीले परमेश्वरमा होइन, हामीले के गर्नु पर्यो, नेसेसरी गड is के भन्छ, it is really necessary to serve God. हामी चाहिँ परमेश्वरलाई सेवा गर्नु किन यति महत्त्वपूर्ण छ कि मैले यहाँनिर पहिलो पत्रुस 2 अध्याय भने मैले यहाँ पहिलो पत्रुस 4 अध्यायको 10 पद पनि पढ्नु मन लाग्यो। अन्त 5 र 8 पनि पढ्दाखेरि हुन्छ, 5 को 7 र 8 पहिलो पत्रुसको 4 अध्यायको 10 पदमा यहाँ भन्नुभएको छ है, हरेकले पाएको वरदान अनुसार परमेश्वरको नाना प्रकारका अनुग्रहका असल भण्डारहरू चाहिँ तिमीहरूले त्यस वरदान एक अर्काको सेवामा लगाऊ भन्छ। आज मसँग त वरदान छैन, आज मसँग सङ्गति गर्नु जान्दिनँ होइन, मलाई केही पनि आउँदैन भन्दै हामी हिँड्दैछौँ भने त आज हामीले के गरेको छ, धोका दिइरहेको छ, हामीले परमेश्वरको सामुन्ने ढाँटिरहेका छौँ। आज यो कुराहरू हुनुदेखि बचाउनुपर्छ, किनकि परमेश्वरले भन्नुभएको छ कि हामीले जब यो संसारमा इन्करेजमेन्ट के अरे the word of के अरे एउटा इन्करेजमेन्ट अर जेलस एउटा रिलेसनसिप विथ the God भनिकन पाउँछौँ क्या हामीले जब भजन सङ्ग्रहमा गइन्छ, for the zeal of things has been के भन्छ, we have through the God है। यो चाहिँ हामीले we get those things, यो चाहिँ परमेश्वरबाट मात्रै हामी पाउँछौँ भनिकन। मलाई माफ गर्नुहोस्, अङ्ग्रेजी ठाट्टा ठुट्टा अलिअलि आउनु पनि गाह्रो छ बेला बेला है, यहाँनिर धेरै बोली पठाइँदो रहेछ। यहाँ भजन सङ्ग्रह 59 जानु, 69, भजन सङ्ग्रह 69 को 9 पदले के भन्नुभएको छ यहाँनिर भन्दाखेरि 69 को 9 पदले भन्छ, किनकि तपाईँको घरको जोसले मलाई खाएको छ अनि तपाईँलाई निन्दा गर्नेहरूको निन्दाहरू म माथि परेको छ। हेर्नुहोस् त, आज त्यो परमेश्वरको जोस हामीसँग हामी रहनुपर्छ। त्यो जोस जाँगर हामीसँग रहेन भने हामीले है परमेश्वरमा हेरेनौँ भने अनि आत्मीय फलहरू हामी फल्न सक्दैनौँ। किन हामी आत्मामा के हुनुपर्छ, जोसिलो हुनुपर्छ। एलियालाई हेरौँ होइन, एउटा पेनियस भन्ने एउटा व्यक्ति छ। पेनियस र एलिया के अरे एलिजाको विषयमा हामी हेर्दाखेरि त्यहाँ पनि हामी आत्मामा उनीहरू के भएछ, महिमित भएर परमेश्वरलाई अनुग्रहकारी बनेर आत्मामा जोसिलो बनेर आत्मामा उनीहरू त हामीले एउटा के अरे सन्डे स्कुलमा गाउँथ्यौँ, Jesus love is bubbling over भनिकन है, येशूको प्रेम उम्लिरहेछ भने त्यो उमाल्नुपर्छ। किनकि रोमी 8:9 पद अनुसार अघि हामीले पढेको छ, त्यो आत्मिक जोस जँगाले हामीलाई भरेन भने, आज हामी चर्च जानको साटो काममा मात्रै कुदिरहेको छौँ, चर्च जानको साटो साथीभाइसँग कुदिरहेको छौँ है, मण्डलीमा गएर वचन सुन्नको साटो चाहिँ आफ्नो शरीरको लागि वास्ता गरेर हामी हरेक कुराहरूमा संसारतिर दगुरिरहेको छौँ भने मैले यहाँनिर 8 अध्यायको 9 पदलाई पढ्न लागेको थिएँ। रोमीको अघि पढ्दै गर्दाखेरि यहाँ के भन्छ 8 अध्यायको 9 पदले, तर साँच्चै परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ। तर कुनै मानिससँग ख्रीष्टको आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन। अनि यसले गर्दाखेरि अब हामीलाई के भएको छ, परमेश्वरको त्यो रगत सरी आत्माले हामीलाई छाप मारिसकेको छ, पवित्र आत्माको छाप दिइसकेको छ। अब उहाँ हामीसँग हुनुहुन्छ, किनकि यो शरीर कसको त? परमेश्वरको हो। यहाँ को बस्नुहुन्छ? परमेश्वर बस्नुहुन्छ भनिकन हामीलाई पहिलो यो कोरिन्थी 3 भनिसकेको छ होइन। अनि यसले गर्दाखेरि 3:16-17 पद अनि 2 पनि हामी यहाँ पाउँछौँ होला I guess. यहाँनिर यहाँ अब म 2:14 पद पढ्छु है। तर शारीरिक मानिसले परमेश्वरका आत्माहरूका कुराहरू ग्रहण गर्दैन, किनकि ती सबका निम्ति के हुन्छ, मूर्खता हुन्छ, न त उसले ती के अरे जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जान्दैनन् भनेको छ है। र आत्मिक मानिसले ती कुराहरूलाई जान्दछ र पनि ती आफै चाहिँ होइन, तर कोही मानिस जान्दैन के अरे जाँचिँदैन होइन, किनकि कसले प्रभुको ज्ञान जानेको छ र भनिकन अघि हामीले पढेको थियौँ नि होइन, 2 अध्यायको 14 पद अनुसार है। अनि यहाँनिर हामीले हेर्दै जाँदाखेरि के अरे 3:16 पद अनुसार पनि के छ, यो शरीर चाहिँ को हो, परमेश्वरको मन्दिर हो। अब यो परमेश्वरको मन्दिरलाई तपाईँ हामीले कसरी सजाइरहेका छौँ त? अब हामी एउटा घर कोठामा छौँ भने मैले यहीँ खाँदैछु, यहीँ बस्दैछु है, यता लथालिङ्ग छ है, त्यहाँनिर चाहिँ घिनलाग्दो यता के अरे आलु बिग्रिरहेछ, उता के भइरहेछ, घिनलाग्दो एउटै ठाउँमा छ भने हामीलाई सुहाउँदैन नि त। अनि यसले गर्दाखेरि हामी त्यो जोसिलोपन हुनुपर्छ। अनि यस अनुसार पनि छ, म यहाँ के अरे भजन सङ्ग्रह सरी हितोपदेश 13 अध्यायमा पढिदिनुहोस् बहिनी, हितोपदेश 13 अध्यायको 14 पदमा, the book of Proverbs, Hitopadesh 13 अध्यायको 4 पदमा।
यहाँ 13:4 यसरी लेखेको छ, अल्छेले लालसा गर्छ, त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलता इच्छाहरू पर्याप्त रूपले पुरा गरिन्छ।
आज म सङ्गतितिर जानु मन लागिरहेको छ, तर खै आज त भ्याउँदिनँ है। हरेक थोक हामीहरू कुरा गरी पठाउँछौँ। तर यहाँ के भनेको छ भन्दाखेरि अल्छेको प्राणले लालसा त गर्छ अरे। अल्छेको प्राण उसले चाहिँ ए म यो पाउला, त्यो गरौँला, त्यो आउला, त्यो गर्छ, तर के हुन्छ अरे केही पाउँदैन, किनकि उसँग परिश्रम छैन। हामी आत्मामा जोसिलो बन्नेलाई पनि अगाडि बढ्नुपर्छ। हामीले प्रार्थनासित अगाडि बढ्दै गयो भने है, हरेक कुरा हामी जोसिलो बनिँदै गयो भने त्यो वरदानहरू हामीले पाउँछौँ। पहिलो पत्रुस 4 अध्यायको 10 पद अनुसार अनि त्यो वरदानलाई प्रयोग गर्न सक्छौँ होइन। परमेश्वरले हामीले what does God gives us receive glory than we serve है। हामीले के पाउँछौँ जब कि परमेश्वरलाई सेवा गर्दा कि परमेश्वरको महिमाबाट के पाउँछौँ भन्दाखेरि रोमी 12 पनि हामी त्यो पाउँछौँ। मैले अघि पहिलो पत्रुस 4 अध्यायको 10 पदलाई पनि मैले पुरा पढिनँ, तर पनि यहाँनिर रोमी 10 अध्यायको सरी 12 अध्यायको 1 र 2 पदले के भन्छ त, यो आत्मा प्राण शरीरलाई के गर, जीवित परमेश्वरलाई, त्यो पवित्र परमेश्वरलाई मनपर्दो रूपमा बलिदान चढाइदेऊ। अनि नयाँ हुवाइमा, नयाँ ढाँचामा अब मैले सङ्गतिमा जानुपर्ने, परमेश्वरको प्रशंसा गर्नुपर्ने होइन, हामीले परमेश्वरले दिनुपर्ने चाहिँ के रहेछ त भन्दा यो हृदय, यो प्राण, यो शरीर मैले प्रभुलाई दिनुपर्ने छ भनिकन हामीले सधैँ पढिरहेको छौँ अस्तिदेखि नै होइन। र हामीले सेवा गर्दै जाँदाखेरि हामीले के गर्नु पर्यो, we have to reject the world things. संसारको कुरालाई हामीले तोडिनु पर्यो, फ्याँकिनु पर्यो, अनि मात्र हामी परमेश्वर कहाँ पुग्न सक्छौँ। किनकि पहिलो कोरिन्थी सरी दोस्रो कोरिन्थी 12 अध्यायमा पनि हामी त्यो पाउँछौँ। यहाँनिर 12 अध्यायको 9 पदले के भन्नुभएको छ भन्दाखेरि, अनि उहाँले मलाई भन्नुभयो मेरो अनुग्रह तिम्रो लागि के छ, प्रशस्त छ। त्यो अनुग्रह प्रशस्त पाउनलाई चाहिँ हामी के गर्नुपर्छ, परमेश्वरको नजिक जानुपर्छ, परमेश्वरको छेउमा जानुपर्छ, पुकार्नुपर्छ, प्रभु मलाई दिनुहोस्, प्रभु म तपाईँलाई देख्न सकौँ, तपाईँको कामलाई मैले वर्णन गर्न सकौँ, तपाईँको त्यो पवित्रताले मलाई छुनुहोस्, त्यो पवित्र आत्मा मसँग बास गर्नुहोस् ताकि मैले यी कामहरूमा अगाडि बढ्न सकौँ भनिकन। अनि भन्नुभएको छ ती सामर्थ्य के हुन्छ तिम्रो लागि प्रशस्त छ, किनकि दुर्बलताहरूमा मेरो सामर्थ्य सिद्ध हुन्छ। हेर्नुहोस् त, हामी कमजोर हुँदै जाँदाखेरि, हामी आत्मिकीमा गिर्दै जाँदा पनि होइन, हामीलाई परमेश्वरले यी वचनहरू दिनुहोस्। त्यो ढाडस दिने प्रभुको अनुग्रह हामीलाई प्रशस्त दिनुभएको छ। हाम्रो केमा, दुर्बलतामा।
सिद्धतामा सामर्थ्य हुँदै जान्छ। यसकारण क्रिस्टको सामर्थ्य म माथि रहोस् भनेर बरु मेरो दुर्बलताहरूमा ज्यादै खुसी साथ म गर्व गर्छु। चाहे मलाई खुट्टा दुखेको छ मतलब छैन, आज मलाई ढाड दुखेको छ, ढाड दुखेको लडेको छ, टाउको दुखेको एकछिन अलिकति टाउको दुख्यो भने टाउको दुखेको स्याहारसँग जान सक्दिनँ भन्छ। तर हामीलाई त्यो पनि के होस्, गर्वको लागि होस्, मलाई टाउको दुखोस्, रिँगाटो लागोस् है, चाहे मलाई खुट्टा मर्केको होस्, म स्याहार जान्छु म हरेक कुराहरू। किनकि 10 पद लेखेको छ, यसकारण क्रिस्टका निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, चाहे मलाई खान नहोस्, चाहे मलाई लुगा लगाउनु हो नपाओस्, चाहे मसँग भएको भनेको जस्तो कुराहरू नहोस् होइन, चाहे मलाई मेरो परिवारले, चाहे मेरो आफन्तहरूले, चाहे मलाई जोसुकैले निन्दा गरिरहोस्, गनगन गरोस्, त विश्वासी भएछस् अरे के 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 भनिरहोस्, मलाई मतलब छैन। मलाई सतावट खेदोहरू आइरहोस् होइन, मलाई म बिमारीहरू भइरहेको, मेरो दुर्बलता भनौँ, मेरो बिमारीहरू हुँदै गर्दा पनि, मलाई सतावट खेदो आइरहेको बेलामा नि, मलाई क्लेशहरू आइरहेको बेलामा म के गर्नेछु, म आनन्दित हुन्छु। I will be rejoice. किनकि हामीले यहाँ अस्ति फिलिपीमा भनेको छ नि, रिजोइस है, आनन्द गर, फेरि भन्छ म के गर, तिमीहरू आनन्द मनाऊ है। के कतिमा अरे 4 दिएको 4 पदमा होइन, फिलिपी 4:4 यहाँ आनन्द गर, म यहाँ छ, प्रार्थनामा सधैँ के अरे प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्छु आनन्द गर। तिमीहरूको कोमलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। किनकि कुनै कुराको निम्ति फिक्री नगर, तर हरेक कुराहरूमा प्रार्थना र बिन्तीद्वारा तिमीहरूको मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गर। सारा समझलाई मात गर्ने परमेश्वरको सारा समझलाई, हाम्रो विचारहरूलाई कन्ट्रोल गर्नु सक्नुहुने परमेश्वरको शक्तिले तिमीहरूको हृदयहरू र विचारहरूलाई के होस्, क्रिस्ट यीशुमा रक्षा गर्नेछन्। कति मिठो छ परमेश्वरको वचन। यसले गर्दाखेरि हामी किन डराउने, आज किन सुस्ता हुने, आज किन अल्छी हुने? आज मण्डली जानको सट्टा आज मलाई यस्तो परेको छ है, अनि चर्चमा गएर पनि हामी फोन मात्रै कोट्याउँछौँ भने त हामीले रुटिन पुरा गरेको जस्तो हुन्छ। आज हाजिर भइस, हाजिर भयो, झारलाङ्गी तिरेको। पहिला पहिला हाम्रो के अरे नेपालबाट विदेशमा पठाएको थियो काम गर्नलाई मान्छेहरू, झारलाङ्गी तिर्नलाई, जाऊ कमाऊ खाऊ भनेर पठाएको थियो है। आज हामी गाउँघरमा पनि बेला बेला, अहिले त छ कि छैन, पहिला पहिला हुन्थ्यो है, गाउँमा रोड खन्दैछ अरे, जानुपर्छ अरे, झारलाङ्गी भनेर तिर्नु जानु पर्थ्यो। त्यो चाहिँ घरको एकजना मूलले गएर गर्नु पर्थ्यो, या त जस कसैले भ्याउँछ। अनि यसले गर्दाखेरि हामी परमेश्वरको दृष्टिमा हुँदै गर्दाखेरि आनन्दको विषयमा पनि हामी कुरा थ्याङ्कफुलनेस, धन्यवादी हुनुपर्छ भन्ने कुराहरू हामीले दानियल 2:23 पनि पाएको छौँ भन्दाखेरि फिलिपी 4:6 पदले पनि हामी पढिसकेको छौँ होइन। 4:4 र 6 पद भने अझै भजन सङ्ग्रह 100:4 पदले नि के भन्छ पढिदिनुहोस् त। The book of Psalm 100 है, भजन सङ्ग्रह 100 अध्यायको 4 पद। हामीसँग कति टाइम छ है, मैले त अघि टाइम हेर्नु नि पाइनँ, मेरो टाइमै लुकेको छ त्यहाँ।
100को 4 दाजु।
100 अध्यायको 4 पद।
उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर। आमेन।
एकदेखि पढ्दा हुने रहेछ, तर केही पनि छैन। हामीलाई परमप्रभु र परमेश्वर हुनुहुन्छ भने जान, हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ, अनि उहाँले आफूलाई बनाएका होइनन्, हामी उहाँकै प्रचार। र 3 पद अनुसार चाहिँ हामीले धेरै देख्छौँ, किन उत्पत्ति 1सँग पनि यो टेली हुन्छ है। अनि तर 4 पदले के भन्छ, धन्यवाद साथ उहाँको मूल ढोकाहरूभित्र पसाउँछ। परमेश्वरको भावना पस्दाखेरि हामी के हुनु, धन्यवादी हुनु पर्यो। आज हामी स्याहार जाँदैछ अल्छीलाई, त्यहाँ आज पास्टरकोमा नगई हुँदैन, फेरि गएन भने हो हामी एउटा रुटिनबद्धता संसारको पूजाहरू गर्नु गएको जस्तो हामी त्यो विचार गर्छौँ। तर परमेश्वरको वचनले भन्छ, जसरी दाउदले लेखेको छ, के गर अरे, परमेश्वरको वचन छ स्क्रिप्चर अफ थ्याङ्कफुलनेसमा चाहिँ धन्यवादी भइकन, धन्यवादको हृदय लिएर परमेश्वरका आज प्रभु तपाईँको मैले स्तुति गर्न पाएँ, प्रभु तपाईँको वचन सुन्नलाई मैले मण्डली जान पाएको छु, धन्यवाद प्रभु भनिकन यहाँनिर है धन्यवाद छ। उहाँको मूल ढोकाहरूभित्र के गर अरे, प्रवेश गरेर प्रशंसा साथ उहाँको चोकहरूभित्र पस, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नामलाई धन्यवादको भन। किनकि 5 पद, किनकि परमप्रभु भलो हुनुहुन्छ, उहाँको करुणा सदा रहिरहने र उहाँको सत्यता पुस्तौँ पुस्तासम्म रहिरहन्छ। तपाईँले काममा मिस गऱ्यो भने रिटर्न अप दिन्छ, तिमी ढिलो भयौ, तिमीले काम बिगार्यौ, यसले गर्दाखेरि तिमीलाई यति पैसा काट्यो र यति दिन तिमीले अब सस्पेन्ड पायो भनेर हामीलाई कामबाट चाहिँ के भन्छ, रिटर्न पाउँछ। तर परमेश्वर कस्तो हुनुहुन्छ अरे? भलो हुनुहुन्छ, हामीलाई क्षमा गर्नुहुन्छ, दया गर्नुहुन्छ। हामीले गल्ती गर्यौँ त पनि प्रभुले it's okay, केही छैन, अर्को पालि नगर है, तिमीले के गर, अब असल बनिँदै जाऊ। हामीलाई प्रभुले भलो हुनुहुन्छ, प्रभुले यी कुराहरू सिकाउँदै लानुहुन्छ। हामी जान्दैनौँ नि है, हामी धन्यवादी नै हुँदैन। यहाँनिर के अरे यशैया 12 अध्यायको 4 पद पनि हामी त्यो पाउँछौँ यहाँनिर है। यशैया 12 अध्यायको 4 पदमा पनि रहेछ यो, म यहाँ पढ्नेछु। यहाँ भन्छ, अनि त्यस दिन तिमीहरूले भन्नेछौ, परमप्रभुको प्रशंसा गर, उहाँको नाम पुकार, जाति जातिका मानिसहरूको बीचमा उहाँको कामहरूको वर्णन गर, उहाँको नाम उच्च छ भनी सुनाऊ। परमप्रभुको निम्ति गीत गाऊ र किनकि उहाँको सर्वश्रेष्ठ काम गर्नुभएको छ है। उहाँले के गर्नुहुन्छ? उहाँले सर्वश्रेष्ठ कामहरू गर्नुभएको छ। यो कुरा सारा संसारमा थाहा होस्। हे सियोनका बासिन्दा हो, स्वर उचालेर चिच्याऊ, किनकि तिम्रा बीचमा इजरायलका पवित्र जन महान हुनुहुन्छ। जो परमेश्वरको यो महानतालाई हामीले के गर्नुपर्ने रहेछ? प्रशंसा, धन्यवाद, गीत गाउँदै धन्यवादी भन्दै, खराब कुराहरूलाई हामीले रिजेक्ट गर्दै यहाँ के भनेको छ? हिब्रू 13 अध्यायको 5 पदमा हैन, रिजेक्सन है। यो रिजेक्सनको विषयमा मैले टपिक्स मैले अघि भनेको पनि छुइनँ होला जस्तो लाग्यो। हामी सुस्त नरहौँ भनिकन आज परमेश्वरमा धन्यवादी हौँ है। हामी परमेश्वरमा चाहिँ आजको मैले टपिक्स लिनु खोजेको चाहिँ बी अवेकन इन क्राइस्ट है। हामी परमेश्वरमा जागो रहौँ है। याकुब सरी हिब्रू मैले 13 अध्याय निकालेको थिएँ। 13 अध्यायको 5 पदमा यस्तो लेखिनु भएको छ वचनमा, तिमीहरूको चाल चलन पैसाका लोभ रहित होस् अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तुष्ट गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छाड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्नेछु। परमेश्वरको वचनले भन्नुहुन्छ आज हामीलाई एक कुराले परमेश्वरले तिमीलाई छोड्दिनँ, आज तिमी मण्डली आउनु ढिलो भयो भनेर प्रभुले त्याग्नु भएको छैन। आज हामी कस्तो हुनुपर्छ? ढिलो पनि हुनु हुँदैन। अब हामी परमेश्वरमा जोस जाँगरले हामीले यी सेवाहरू गर्दै गयौँ भने आज तपाईँ छिटो हुनुहोस्, भोलि छिटो हुनु मन लाग्छ, पर्सि छिटो हुनु मन लाग्छ। सधैँ परमेश्वरको सेवा गर्नलाई, परमेश्वरको अधीनतामा रहनलाई परमेश्वरले भन्नुभएको वचनहरू मैले कसरी सुन्न पाउँछु? आज तपाईँले गल्ती नै गरे तापनि त्यस्तै प्रकारको वचन आयो भने प्रभु धन्यवाद, तपाईँले मलाई बोल्नुभयो आज वचनबाट, मैले त्यो कुरो गर्नु नहुन्थ्यो रहेछ, तपाईँले मलाई सहायता गर्नुभयो है। आज म चाहिँ परमेश्वरको भावनामा जानुपर्छ, मैले यो कुरो सिक्नुपर्छ। आज मैले सङ्गतिमा बढ्दै गर्दाखेरि मैले तपाईँको प्रशंसा गर्न अनि मैले संसारको कुराहरूलाई त्याग्न रिजेक्सनमा म बढ्नुपर्ने रहेछ, किनकि मैले मेरो धन सम्पत्तिमा कमाउँदै गर्दाखेरि म त प्रभुदेखि टाढा पो भइसकेको रहेछु त, होइन? हामीले यो कुराहरू सिक्नुपर्छ। हो, हामी विदेशमा आएका छौँ, कमाउनुपर्छ आफ्नो परिवारको लागि, तर धेरै कमाउँछु भनेदेखि लोभले लाभ, लाभले विलाप भनिकन हामी पहिला संसारमा पनि भन्थ्यौँ नि, होइन? अनि हरेक कुराहरूमा हामी परमेश्वरलाई के हाम्रो हृदयमा चाहिँ के भन्छ, giving ourselves to God in our spiritual and our के अरे आउट अफ वर्सिप भन्छ नि, त्यो धन्यवादीको हृदय। अघि रोमी 12 अध्यायको 1-2 पद चाहिँ परमेश्वरलाई हाम्रो हृदयबाट शरीरबाट मनपर्ने जिउँदो बलिदानको रूपमा हामीले चढायौँ भने मात्र प्रभुलाई हामी प्रशंसा गर्न सक्छौँ। अनि यहाँनिर कलस्सी 1 अध्यायको 29 पदमा त्यही भनेको छ। यहाँ 1 अध्यायको 29 पदमा म पढ्नेछु, 29 यहाँ चाहिँ यसैका निम्ति म पनि उहाँको प्रभावकारी कार्य अनुसार जसले ममा सामर्थ्यका काम गर्छ, सङ्घर्ष गर्दै परिश्रम गर्दछु। हेर्नुहोस् त, आज हामी के गर्नुपर्छ? सङ्घर्ष गर्दै मेहनत गर्दै परमेश्वरको सेवा गर्ने निम्ति हामी अगाडि बढ्नुपर्नेछ। अनि पहिलो तिमोथी 3 अध्यायमा नि आउनुहोस्। अनि यसले गर्दाखेरि वचनले हामीलाई दिए अनुसार, वचनले बोले अनुसार मैले कसरी गर्दैछु त? आज हामीले कति पढेको हुँदैनौँ अनि बिचको कुराहरू निकालेर आफ्नो बठ्याइ आफ्नो ज्ञानमा हामी ढाल्दै जान्छौँ, होइन? आफ्नो विचारहरूमा जाँदै जान्छौँ। अनि यसरी गर्दाखेरि दोस्रो तिमोथी पहिला म पहिला यहाँ चाहिँ दोस्रो तिमोथी 1 अध्यायको 16 पदमा त्यहाँ पढ्छु, किनकि पावल प्रेरितले तिमोथीलाई भनिरहेको थियो, तिमीहरू चाहिँ be fervent in spirit like a Christ है, एउटा आगो जस्तो तिमीहरू के होस्, आत्मामा जोसिलो बनेर अगाडि बढा भनिकन हामीले यो पाउँछौँ है। दोस्रो तिमोथी 1 अध्यायको 16 पद यहाँ भन्नुहुन्छ, अनि हामी परमेश्वरलाई चिन्छौँ भनी तिमीहरू दाबी गर्दछन्, तर कामहरूद्वारा चाहिँ तिमीहरूले, सरी मलाई माफ गर्नुहोस्, मैले तीतस पढ्दैछु र किन मिलेन भन्छु, मैले 1 अध्यायको 16 पद भने नि, के अरे दोस्रो हो पत्रुस एक, सरी, दोस्रो तिमोथी 1 अध्यायको 16 पद। यहाँ भन्नुभएको छ, अनोसिफोरसको परिवारलाई प्रभुले दया गरून्, किनभने तिनले मलाई बारम्बार शान्ति शीतल पारे र मेरो के अरे साङ्लासँग लजाएनन्। तर जब तिमी के अरे रोममा थिए तब तिनले खुबै के अरे यातना गरेर मलाई खोजेर मलाई भेटाए। त्यस दिन प्रभुबाट कृपा पाउनलाई प्रभुले तिनलाई दया गरून् भनी, अनि एफेसमा तिनले केही के अरे कति धेरै कुराहरूमा मेरो सेवा गरेका थिए, त्यो म तिमीलाई राम्ररी थाहा छ भनिकन पावलले यो कुराहरू बताइरहेका छन्। किनकि उसले पनि त्यो दुःख कष्टहरू पाएको बेलामा पावलले तिमोथीलाई लेख्दै जाँदाखेरि यो कुराहरू हामी त्यहाँ पाउँछौँ। म 1:16 पनि पढिहेर्छु है। यहाँ 1:16 अहिले मैले पहिलो तिमोथी 1 पढेको थिएँ। ओके, यहाँ फर्स्ट तिमोथी 1:16 म पढ्छु। तरै पनि अनन्त जीवन पाउनलाई पछिबाट उहाँमाथि विश्वास गर्नका लागि एउटा नमुना बनाउनलाई येशू ख्रीष्टले पहिला ममा सारा सहनशीलता देखाउनु भयो, यही कारणले मैले कृपा पाएँ भन्छ। अब त्यो कृपा परमेश्वरबाट पाएको कारणले गर्दाखेरि फेभरेट इन स्पिरिट पावल प्रेरितले यो चाहिँ मैले पहिलो कोरिन्थी 14 अध्याय पढिदिन्छु बहिनी, 14:12 पदमा मलाई लाग्यो अहिले यो वचन चाहिँ पावल सेड टु तिमोथी है, त्यहाँ हामीले हेर्दाखेरि। अनि अर्को कुरो यहाँ पहिलो कोरिन्थीमा नि पाउँछौँ। अनि रोमी बाह्रको दुई सरी रोमी 10 अध्यायको 2 पदमा नि म पढ्नेछु है। किनकि वचनलाई मैले अलिकति बाँध्न खोजेको, धेरै गोलमोल भयो मेरो वचनहरू अहिलेले चाहिँ। 10 अध्यायको म 2 पद पढिहाल्छु। यहाँ भन्नुभएको छ, अनि किनकि म तिमीहरूको विषयमा गवाही दिन्छु, परमेश्वरको निम्ति तिमीहरूसित जोस त छ तर ज्ञान अनुसार छैन है। आज हामीले परमेश्वरको जोसमा हामी फुत्तै प्रचार गर्छौँ भनिकन अहिले टिकटक सञ्जालमा हामी देख्छौँ, टिकटक सञ्जालमा फुत्तै आउँछ, तर कसैले प्ल्याट्ट क्वेसन सोधेपछि अकमक्क पर्यो अनि आफ्नो विचारहरू लाउन खोज्छ, ढाल्छौँ। तर यसले गर्दाखेरि मैले सबै विश्वासी दाजुभाइहरूलाई बहिनीहरूलाई के भन्दैछु भने हामी चाहिँ के अरे वचनलाई अलिकति ध्यान दिउँ, वचनलाई पढौँ, बुझौँ, परमेश्वरको वचनले हामीलाई के भन्दैछ त्यो जानौँ, नत्र भने हामी सिक्न सक्दैन। अनि यसले गर्दाखेरि मैले अघि कुन वचन भनेको थिएँ बहिनीलाई, पहिलो कोरिन्थी 14 अध्यायको 12 पद एकखेप पढिदिनु होला, म अनि मेरो यता पाठमा जानेछु।
12 दाजु, 14:12।
हजुर, पहिलो कोरिन्थी 14:12।
पहिलो कोरिन्थी 14:12 यसरी लेखेको छ, यसरी नै तिमीहरू पनि पवित्र आत्माका वरदानहरूका निम्ति उत्कर्ष भएका हुनाले मण्डलीका निर्माणको कामहरू श्रेष्ठ साथ हासिल गर्न प्रयत्न गर।
आमेन। प्रयत्न गर। यस प्रकारले तिमीहरूले पनि, किनकि तिमीहरू आत्मिक वरदानहरूका निम्ति जोसिला छौ, मण्डलीका उन्नतिका निम्ति भरपूर हुने यातना गर भन्छ। हामीले त्यो यातना गरेको छौँ कि छैन? आज मैले वरदान पाएँ मसँग है, यहाँ आएर चाहिँ ल मैले वरदान पाएको छु भनेर हामी त्यो आफूलाई थाहा छैन। त्यो इमोसनल्ली यहाँ हामी कति दाजुभाइ देख्छौँ, इमोसनल्ली एउटा भावनामा डुबेर ए गरी पठाउँछौँ, तर त्यो वरदान जब आउँछ त्यो चाहिँ मण्डलीको उन्नतिको लागि लाग्छ अनि आफ्नो परिवारको लागि त्यो प्रयोग हुन्छ। किनकि मसँग मानिलिउँ म र मेरो श्रीमती चाहिँ पुरा झगडा मात्रै गरेर छोराछोरी कुट्दैछ भने त्यो काम चाहिँ मण्डलीको लागि सुरु पहिला घरमा हुन्छ। त्यो पवित्र आत्माको वरदानले त्यो घर मिलेर आफू एक्लो छ भने असल जीवन बिताएर परमेश्वरमा नमुना बनेर अनि मण्डलीमा त्यो नमुना बनिँदै जान्छ। आफू चाहिँ केटी देख्नु हुँदैन ल परिहाल्ने अनि आएर अरूलाई चाहिँ प्रार्थना गर्ने, त्यो चाहिँ हुँदैन प्रिय। त्यो चाहिँ that's totally रङ। त्यो चाहिँ मैले यहाँ देखिरहेको छु। अनि यसले गर्दाखेरि जो परमेश्वरबाट पाएको आत्मिक वरदान छ नि त्यो चाहिँ मण्डलीको निम्ति प्रयोग गर। अनि मण्डलीको त तपाईँ हामी एकअर्कामा है सङ्गतिमा गरिरहेको गहिरा गुप्त कुराहरू देखाउनलाई, परिवारमा भएको फुटहरू मिलाउनलाई हरेक कुराहरू प्रयोग गर्दैछ। अनि परमेश्वरमा हामी थ्याङ्कफुलनेस यस कारण हुनुपर्छ कि परमेश्वरले भन्नुभएको छ थेसलोनिकी पहिलो थेसलोनिकी 5:18 पनि है, हामी धन्यवादी किन हुन्छौँ त होइन? हामी प्रत्येक कुराहरूमा परमेश्वरमा हामी धन्यवादी बढ्दै जाँदाखेरि 5 अध्यायको सरी 13-18 पदमा यहाँ भन्नुहुन्छ, हरेक कुराहरूमा धन्यवाद चढाऊ, किनकि प्रभु येशूमा तिमीहरूको निम्ति परमेश्वरको यही इच्छा छ। आत्मालाई ननिभाऊ, भविष्यवाणीहरू तुच्छ नठान, सबै कुराहरू जाँच, जुन कुराहरू असल छ त्यसलाई बलियो गरी सम्मति राख। आज हामीले जे पाए त्यही गराउँदैन, ए मैले त्यो जानेको छु, त्यो गरेको छु भने, तर हामीले जाँच्नुपर्छ। हरेक कुराहरू जाँचेन भने, त्यसलाई बुझेन भने, भविष्यवाणी पनि मैले भविष्यवाणी गरेँ, अहिले हेर्नु त भुइँचालो गइरहेको छ होइन, के अस्ति के अरे माथि रसियाको र उसको बोर्डरमा, रसियामा हो हुनु चाहिँ, तर यता अलास्काको छेउ पर्छ, त्यहाँ भुइँचालो 8.6 मेगाहर्ट्ज गएर जापानमा सुनामी, हवाईमा सुनामी होइन, यस्तो गइरहेछ। यता तल साउथ अस्ट्रेलियादेखि मुनि है, त्यहाँ पनि भुइँचालोहरू ठाउँ ठाउँमा। अहिले हेर्नुभयो भने अहिले पनि तपाईँले साउथ पार्टमा है भुइँचालोहरू गइरहेको देख्छौँ। जहीँ तहीँ अहिले भुइँचालो अन्तिम दिन आइसकेको छ प्रिय। अब हामी यसले गर्दाखेरि हाम्रो भविष्यवाणी जे पाए त्यहीमा हरेक कुराहरूमा मैले अब हामीलाई परमेश्वरले दिइसकेको छ। अबको दिन चाहिँ के भन्छ, दोस्रो आगमन जो प्रभु आउनुहुन्छ नि, त्यतिखेर म उठाइन्छु कि उठाइँदैन। आज मैले मण्डलीमा जाँदै गर्दाखेरि मैले प्रभुको वचनलाई सुन्दैछु कि आज मैले मेरो काममा मात्रै ध्यान दिँदैछु, आज शरीरलाई मात्रै म वास्ता गर्दैछु भन्ने कुराहरू हामीले त्यहाँ देख्छौँ। अनि यहाँनिर मैले अघि पहिलो तिमोथी 3 अध्यायको 4 र 5 मैले पढ्न पठाएँ, अघि मैले भनेको थिएँ, पढेँ कि पढेन। 4 र 5 यहाँ भने यस्तो भन्नुभएको छ, आफ्ना छोराछोरीहरूलाई सारा गम्भीरता साथ अधीनतामा राखेर आफ्नो घरलाई राम्ररी सञ्चालन गर्ने हुनुपर्छ। आज हामी विश्वासी भइसकेपछि अनि एउटा के अरे पास्टर्स भइसकेपछि यो कुराहरू चाहिँ पास्टरमा हुनुपर्ने, अध्यक्षमा हुनुपर्नेको गुणहरूको विषयमा मैले यो कुराहरू गर्दैछु। तर मैले अल्छीपना होइन, तर मण्डलीमा हामीले यो कुराहरू गर्दैछौँ कि छैनौँ। अनि किनकि जसले आफ्नो घरको सञ्चालन गर्न जान्दैन ऊ त आफ्नो परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्ला त है। यसले हामीले यो कुराहरू पाउँछौँ। अनि यसले गर्दाखेरि हामी चाहिँ के हुनु पर्यो अरे, परमेश्वरमा ध्यान एकदम थ्याङ्कफुल, एउटा धन्यवादी बनिनु पर्यो, अल्छी हुनु होइन। होइन, हामीले अघि वचन पढेको छ नि, not slothful in business है। तिमीहरू के नगर, तिमीहरूको हरेक कुराहरूमा अल्छी नहौ, तर फेभरेन्ट इन स्पिरिट, आत्मामा जोसिलो हौ, परमेश्वरको काम गर्न तिमीहरू जाँगरिलो हौ। त्यो काम चाहिँ हामीले गर्नुपर्छ परमेश्वरमा आत्मिक कुराहरूमा। छोरा एकपट्टि छोरी एकपट्टि है, अनि आफू चाहिँ म चाहिँ प्रभुमा एकदम ठिक छु भनेर हामी के गर्छौँ, हामीले व्याख्या गरिरहेका छौँ होइन। हामीले कति ठाउँमा विश्वासीहरूको हेर्नुपर्छ, आज अरूलाई देखाउनलाई, अरूलाई भन्नलाई उनीहरूले कुराहरू एकदमै बढी बढाइ मै हुँ जाने, म जस्तो धर्मी कोही छैन भनेर भन्छौँ, तर हामीले आफ्नो छेउको ऐनालाई हेरिराखेको हुँदैन मेरो यहाँनिर। किनकि हामीले धन्यवादी यहाँ के अरे कलसी 4 मलाई यो पनि पढ्नु मन लाग्यो, किनकि हामी we should be thankful, किनकि परमेश्वरले भन्नुभएको छ कलसी 2 अध्यायको 4 प्रार्थनामा यातनासित लागिरहो, धन्यवाद साथ यस कुराहरूमा जागर हो। के कुरा त? साथै हाम्रा निम्ति पनि प्रार्थना गरिरहो र ख्रीष्टको रहस्य बताउनका निम्ति परमेश्वरले हाम्रा लागि वचन सुनाउने ढोका खोलिदिउन्, यसैका निम्ति म बाँचिएको छु पनि भनेर त्यहाँ लेखेको छ। अब के को लागि भन्दाखेरि चाहिँ हामीले 4 पद 1 मा के भन्छौँ, हे मालिकहरू, स्वर्गीयमा तिमीहरूको पनि मालिक हुनुहुन्छ भन्ने कुरा जानेर आफ्नो दासहरूसँग न्यायपूर्ण सारा सामान व्यवहार गर भन्छ। बराबरीतामा सम्पूर्ण हामीले एकअर्कामा ठुलो सानो होइन, यता के अरे पास्टर्सलाई मात्रै माथि माथि अनि अरूलाई चाहिँ तिमीहरू तल बस होइन, यता के अरे उहाँ चाहिँ अगुवा हुनुहुन्छ माथि, सबै बराबरीता विश्वासमा प्रेम, पास्टरलाई जति प्रेम गर्नुहुन्छ हाम्रो मुनि बस्ने दाजुभाइसम्म हामी एकताको बराबरीतामा हामी प्रेममा आउँछौँ। यसले गर्दाखेरि हामीले यौन 15 भनेपछि हामीले रिजेक्ट गर्ने, अब नराम्रो कुराहरू फ्याल्ने कुराहरू के रहेछ त भन्दाखेरि के अरे यौन 15 अध्यायको 18 पदमा यहाँ भन्नुहुन्छ, यौन 15 अध्यायको 18 पदमा म पढेर सुनाउँछु। यहाँ छ, संसारले तिमीहरूलाई घृणा गर्दछ भने त्यसले तिमीहरूलाई भन्दा पहिले मलाई घृणा गर्यो भने तिमीहरू गर्यो भन्ने तिमीहरू जान्दछौ। तिमीहरू यस संसारको हुँदा हो त संसारले आफूलाई माया गर्ने थियो, तर तिमीहरू यस संसारको होइनौ, तर मैले तिमीहरूलाई संसारबाट चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। दास आफ्नो मालिकभन्दा ठुलो हुँदैन, ती भने आफ्नो मालिकले भनेको वचन याद गर। तिमीहरूले मलाई सताएका छन् भने तिनीहरूले तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालन गरेका छन् भने तिनीहरूले तिमीहरूको पनि पालन गर्नेछन्। यस कारणले गर्दाखेरि आज हामीलाई सतावट, खेरो, निन्दा, क्लेशहरू किन आउँदैछ भन्दाखेरि हामीले चाहिँ केलाई गरेका छौँ? परमेश्वरलाई प्रेम गरेका छौँ। हामीले चाहिँ परमेश्वरलाई आज्ञालाई पालन गरेका छौँ। हामी संसारको कुराहरूलाई होइन, अनि यसले गर्दा त हामीलाई संसारको कुराहरूले, संसारको चिजले, संसारको मानिसले मन नपराउनु कारण यो त हामीले टिकटकमा आएर पनि देखेको छौँ नि, होइन? मुनिबाट नराम्रो कुरा गर्छ, हेर त बाउ बेच्छु अरे, सांस्कृतिक अरे, भरे उनीहरूको बोली वचन हामीले मान्नु थियो भने आज हामी यसरी बन्ने प्रभुको नजिक हुने थिएन होला। उनीहरू जस्तै नराम्रो अपशब्द बोल्दै हिँड्नु पर्थ्यो होला, अरूलाई गाली गर्नु पर्थ्यो होला, अनि उनीहरू खुसी हुन्थ्यो होला। संसारले त त्यो चाहन्थ्यो नि त, होइन? तर परमेश्वरको वचनले हामीले त्यो भन्छ, तिमीहरूलाई के भन्छ, सतावट खेदहरू आउँछ। त्यही भएर हामीले संसारलाई चाहिँ रिजेक्ट गर्नु, यो भन्नु खोजेको चाहिँ मैले यो वचनले भन्नु खोजेको संसारको कुराहरू, संसारको चिजहरूलाई, संसारले हामीलाई अभिलाषा पार्ने कुराहरू चाहिँ के गर, त्यागिदेऊ, फ्यालिदेऊ, त्यसलाई हटाइदेऊ। अनि प्रेरित 20 माफ गर्नु होला, मैले के सुनिनँ है, समय भएको। ल, म एउटा वचन पढ्नेछु, प्रेरित 20को 8 पदलाई, अनि त्यहाँबाट है, माफ गर्नु, टाइम भयो जस्तो छ। प्रेरित 20 अध्यायको 8 पदलाई, 28 पदलाई मैले पढ्न गएको थिएँ, माफ गर्नु होला। यसकारण आफ्ना विषयमा र सम्पूर्ण बगलका विषयमा होसियार रहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहराउनु भएको छ भनेर भनेको छ। अनि यसले गर्दाखेरि हामी परमेश्वरको निम्ति अध्यक्ष बनिएको छौँ। आज हामीले कसरी मण्डलीलाई चढाउनु पर्ने हो, कसरी हामी जोस जाँगर साथ एउटा त्यो जिल परमेश्वरमा हामी के भन्छ, एउटा जोस जाँगरले है, energetic with the enthusiasm spirit है, त्यो परमेश्वरबाट पाएको शक्तिको सामर्थ्यको आत्माले हामी भरिएर परमेश्वरको काम गर्दै जानुपर्छ। गोठालाहरू यहाँ भनेको छ, यो 20 पद 20को 28लाई नबिर्सिनु होला। यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगलको विषयमा भन्छ, सम्पूर्ण विश्वासीहरूको विषयमा होसियार रहनुहोस्। तपाईँ कुन बाटोमा हिँड्दैछ, आज हामी कुन बाटोमा चल्दैछौँ, किनकि हामीलाई वाच गरिरहेका छौँ। हामी विश्वासी सन्तानगणको सामुन्ने नऔलाओस्, हामी कसरी चल्दैछौँ त्यो याद गर्नुपर्छ। अनि होसियार रहोस्, जसमाथि उहाँले आफ्नो रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईँहरूलाई यहाँ चाहिँ हुनु चाहिँ प्रेरितलाई दिएको छ। तर तपाईँ हामी पनि उही परमेश्वरको सन्तान हो। उहाँले किन्नु भएको, उहाँको रगत दाम तिरेर किनेको सन्तानहरू हौँ। अझ हामी यस कारणले गर्दा होसियार हौँ। आउनुहोस्, हामी रोमी 12 अध्यायको 11 पद पढेर अनि हामी वचनलाई टुङ्ग्याउनेछौँ है। मलाई माफ गर्न, मैले टाइम हेर्नु भ्याएको छुइनँ, टाइम कति पुग्यो कति छ अनि के भयो म जान्दिनँ है। आउनुहोस्, प्रयत्न गर्नमा अल्छी नहौ, आत्मामा जोसिलो हौ, प्रभुको सेवा गरिरहौ। परमेश्वरले हामीलाई वचन पढाइमा आशिष दिनुभएको छ है। हामी प्रभुमा के गर्नु पर्यो, एउटा भातृप्रेममा अनि परमेश्वरको कोमलतामा, परमेश्वरको अधीनतामा हामी अगाडि बढ्दै जानुपर्छ। किनकि परमेश्वरलाई serving the Lord God, हामीले परमेश्वरको सेवा गर्नलाई हामी जोस जाँगरले भरिनुपर्छ। गलाती 5:13 पद अनुसार, गलाती 6:2 अनुसार यदि कोही लडेको छ भने पनि त्यसलाई उठाउनलाई हामी जोसमा अगाडि बढ्नुपर्छ, उहाँलाई सहायता गर्नुपर्छ होइन। पहिलो यूहन्ना 3 अध्यायको 16 पदमा पनि यहाँ त्यही हामीले पाउँछौँ है। फर्स्ट जोन 3, पहिलो यूहन्ना सुसमाचार होइन, तर पहिलो यूहन्ना 3 अध्यायको 16 पद पनि त्यहाँ हामी पाउँछौँ। उहाँले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँछौँ र हामीले भाइहरूको निम्ति आफ्नो प्राणहरू अर्पण गर्नुपर्दछ भन्ने अन्त। यसले गर्दाखेरि हामीले कसरी परमेश्वरको मण्डलीलाई चलाउनुपर्छ त्यो कुराहरू परमेश्वरले सहायता गर्नुभएको होस्। हरेक कुराहरूमा परमेश्वरको सहायता, सामर्थ्य, जोस जाँगर।